दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, अघिल्लो भुन्टी भागमा फोन उठाएर गायब भएका भुपेन्द्र भनी यति बेला भेटिसकेका छन्। हो साथीहरू, भुपेन्द्र हराउँदा भूपेन्द्रका भाइ भीमलाई निकै चिन्ता परेको थियो र भूपेन्द्रका भाइले कहाँ कहाँसम्म मात्रै खोजेनन् होला। दाजुलाई खोज्ने क्रममा एक महिलाको तुच्छ व्यवहार पनि सहन परेको थियो। जब भूपेन्द्रका भाइ घरमा फर्केर आएका हुन्छन् तब भुपेन्द्र कोठामै बसिरहेका हुन्छन्। यो देखेपछि भीमले, दाजु कहाँ जानुभएको थियो, मलाई केही खबरै नगरिकन मैले कहाँ कहाँ मात्र खोजिन तपाईँलाई भनेका हुन्छन् भनी कति धेरै चिन्ता भयो भनेका हुन्छन्। यता भूपेन्द्रले भनी, चिन्ता त भइहाल्छ नि भाइ, मलाई पनि धेरै चिन्ता छ। अनि तँलाई गाउँमा आमा र बहिनीले विष खाएर हस्पिटलमा रहेको कुरा थाहा छ भनेर सोधेका हुन्छन्। भीमले पनि थाहा छ दाई, तपाईँ आफ्नै टेन्सनमा हुनुहुन्छ, कति तनाव दिनु भनेर मैले नभनेको। यति बेला आमा र बहिनीको स्वास्थ्यमा पनि सुधार आएर बुवाले घर लगिसक्नुभयो भनेपछि ए हो र, घर पनि लगिसक्नुभयो, त्यसो भए त राम्रै भएछ भनेका हुन्छन्। लामो समयदेखि छुटिएर भुन्टीकै खोजीमा भौतारिएर हिँडेका भूपेन्द्रले पनि यति बेला आफ्नी भुन्टी घरमै रहेको कुरा थाहा पाइसकेका छन्। हो साथीहरू, यति बेला भूपेन्द्रले भने भुन्टी आफ्नै घरमा रहेको कुरा थाहा पाएपछि गहभरि आँसु बगाइरहेका छन्। गाउँकै एक दाजुले भुन्टीका दाजु बहिनीलाई घरमै देखेका हुन्छन् भनी यो खबर ती दाजुले नै भूपेन्द्रलाई फोन गरेर सुनाएका हुन्छन्। भुपेन्द्र सुरुमा त छक्क परेका हुन्छन् र विश्वाससम्म गरेका हुँदैनन्। ती दाजुले भूपेन्द्रलाई, भुपेन्द्र तेरो के हो चाला, घरमै रहेको श्रीमतीलाई हराई भनेर मिडियामा गएर रोइ कराई गर्ने, तँलाई लाज लाग्दैन सम्म भनेर गाली गरेका हुन्छन्। यता भुपेन्द्र भनी, के भन्नुभएको दाई, साँच्चै भुन्टी घरमै छ र? त्यसै पनि म यति बेला तनावमा छु, यस्तो बेलामा मसँग जोक्स नगर्नु न दाई भनेपछि ती व्यक्तिले भनी, के को जोक्स गर्नु नि, अहिले भर्खरै तेरै घरमा दाजु र बहिनीलाई मेरै आँखाले देखेर आएको छु भनेका हुन्छन्। भुपेन्द्र पनि अब यस्तो खबर सुनेपछि खुसी हुन थालेका हुन्छन्। अनि भूपेन्द्रले फोन राख्छन् र मनमनै खुसी हुन थाल्छन् र आँखाभरि आँसु बगाउन थालेका हुन्छन्। साथीहरू, यति बेला भूपेन्द्रले पनि खुसीको आँसुहरू बगाइरहेका छन्। मनमनै बुवालाई फोन गरेर मैले त्यतिसम्म सोद्धा पनि किन नभन्नु भएको होला भनेर पनि मनन गरेका छन्। यता मेरी भुन्टी घरमै रहेछ, साँच्चै मेरो भुन्टी घरमै बसेकी रहेछिन् भनेर निकै खुसी भएका छन्। साथीहरू, यति बेला भुन्टीका दाजु टोकलेले भने त्यहाँ काम गरेर निकै सहयोग गरिरहेका छन्। बिचारी भुन्टी पनि ती सासूको स्याहार समारमा लागि परिरहेकी छिन्। जब भुन्टीले सासूको लुगा धोइरहेकी हुन्छन् तब टोकलेले देखेका हुन्छन् र हतार हतार गई भुन्टीलाई भन्छन्, यस्तो अवस्थामा तिमीले के गरेकी यस्तो, तिम्रै कपडा त अरूले धोइदिने बेलामा तिमी सासूको कपडा धोएर बसेकी छेउ, यहाँबाट उठिहाल त भनेर हातमा समाएर उठाएका हुन्छन्। धुनै परे पनि म धुन्छु भनेर भुन्टीलाई आराम गर्न लगाएका हुन्छन्। भुन्टी भनी, दुईटा कपडा धुँदैमा के हुन्छ र दाई, तै पनि मैले नगरी कसले गर्छ र भनिरहेकी हुन्छन्। यता पूर्णिमा भनी टोकलेकै खोजीमा निकै चिन्तामा रहेकी छिन्। साथीहरूले आफ्नो दाजु टोलाएर बसेको देखेपछि के भयो दाजु, सबै कुरा भन्नु भनेर निकै गर्न थालेकी हुन्छन्। टोकलेले पनि के भन्नु बहिनी, तिम्री भाउजू मलाई खोज्दै गाउँसम्म आएकी रहेछिन् भनेका हुन्छन्, त्यसैले मलाई कस्तो कस्तो लागिरहेको छ भनिरहेका हुन्छन्। अब भने टोकलेले पनि पूर्णिमालाई सम्झन थालेका छन्। साथीहरू, भुन्टी भनी अब गल्ती गरिहाल्नुभयो, के गर्नु के गर्नु भन्नुहुन्छ, मैले पहिले नै फोन गरेर हामी यहाँ रहेको कुरा बताउनुहोस् न दाई भनेर बारम्बार भनिरहँदा पनि तपाईँले सुन्ने कोसिसै गर्नु भएन क्यारे। अब खुरुक्क अहिले नै फोन गरेर भाउजूलाई हामी यहाँ रहेको कुरा भन्नुहोस् र आफूले गरेको गल्तीमा माफी माग्नुहोस् भनिरहेकी हुन्छन्। यता टोकलेले भनी, होइन बहिनी, हाम्रो हैसियत नमिल्नेसँग नाता जोडेर म निकै पछुतोमा छु, त्यसैले म उनीबाट टाढै बस्न चाहन्छु र उनले मेरै कारण नराम्रा कुराहरू कति सहनु परिरहेको छ, उनलाई मबाट टाढा भयो भने उनले सुख पाउनेछिन् भनेका हुन्छन्। भुन्टी पनि दाइका यस्ता कुराहरू सुन्दा निकै रिसाउँछिन् र यस्ता कुराहरू त विवाह अगाडि नै सोच्नु पर्ने थियो नि, अहिले अर्काको छोरीसँग विवाह गरेर अहिले आएर यस्तो कुरा गर्नुहुन्छ तपाईँले, पहिला त्यति धेरै माया गर्ने भाउजूलाई आजभोलि भाउजूबाट किन यसरी टाढा बस्न खोज्दै हुनुहुन्छ भनेर सोधिरहेकी हुन्छन्। साथीहरू, भुन्टीले भने दाजुलाई निकै सम्झाइरहेकी छिन्। टोकलेकै यादमा तडपिरहेकी पूर्णिमा भने यति बेला भयानक सपनाहरू देख्न थालेकी छिन्। जब निन्द्राबाट बिउजन्छन् तब पूर्णिमाले गाउँमा सासू र ससुरालाई फोन गरेकी हुन्छन्। यो फोन गरेको आवाज सुनेपछि पूर्णिमाका बुवा हतार हतार गई फोन माग्छन् र सम्धि सम्धिनीसँग कुरा गरेका हुन्छन्। अबदेखि तपाईँका छोराले मेरो छोरीको नाम पनि लिनु पर्दैन र अब मेरो छोरीको बारेमा केही चिन्ता लिनु पर्दैन भनिदिनुहोस् र अब मेरो छोरीको बारेमा मैले नै चिन्ता लिन्छु र के गर्नुपर्छ कस्तो गर्नुपर्छ सबै मैले नै गर्नेछु। अब आफ्नो स्तर मिल्नेसँग एउटा केटा खोजेर विवाह गरिदिँदैछु। तपाईँहरूले मेरो छोरीको बारेमा केही चिन्ता लिनु पर्दैन। आजदेखि तपाईँको छोराको र मेरो छोरीको सम्बन्ध सकियो भनेका हुन्छन्। साथीहरू, यस्तो कुरा सुनिरहँदा यता टोकलेका बुवा र आमाले भने सम्धिज्यू यस्ता कुराहरू नगर्नुहोस् न, हाम्रो गल्ती भयो, अब हामीले छोरा र बुहारीलाई अलगाउन चाहन्नौँ भनेर दुई हात जोडी बिन्ती गरिरहेका हुन्छन्। साथीहरू, पूर्णिमाका बुवाले पूर्णिमालाई फोन राख्छन् र निकै कराएका हुन्छन्। अब तिमीलाई 2 दिन समय दिएको छु, यो 2 दिनमा त्यसको लागि कति आँसु बगाउने हो र कति रुने हो कोठामा गएर रोए हुन्छ। त्यसपछि भने त्यसको यादमा मैले तिमीलाई यो आँखाबाट आँसु झार्न दिने छैन र त्यसको नाम तिम्रो मुखबाट निस्कने पनि छैन भनेर गाली गरिरहेका हुन्छन्। यता पूर्णिमा भने बुवा त्यसो नभन्नुहोस् न भनेर सम्झाइरहेकी छिन्। साथीहरू, यति बेला भने यता पूर्णिमा निकै तनावमा छिन्। लामो समयदेखि छुटिएका भुन्टी र भूपेन्द्रको भने मिलन हुन लागेको छ। साथीहरू, अब आउने भुन्टी भागमा के के हुन्छ होला त, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त।